मैले हिजो बेलुका मात्रै एकजना साथीलाई भने, उहाँले जनै खटिरा भन्नुभयो, हेर्न त मैले हेरिनँ तर जनै खटिरा भन्नुभयो, तर अलिक पानी सराको लक्षण पनि देखिन्थ्यो त्यसमा। अनि मैले उहाँलाई एउटा औषधि चाहिँ बताइदिएँ। म आफैलाई पानीसरा भएको थियो, पानीसरा असाध्यै पोल्छ र दुख्छ, त्यो घाउ हुन्छ फुटेपछि, र त्यो बहुत छिटो फैलिन्छ पनि, र त्यो हाई फिभरमा लान्छ। त्यसले साधारण औषधि कालो तिल आफैले चपाएर थपक थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ, र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ नि लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानीसरा, त्यो फोका फोका, त्यो जिलजिल गर्ने फोकाहरू त्यो लगाउन सँगसँगै पोलिरहेको त्यो समाप्त हुन्छ, पोल्न खतम हुन्छ र बिस्तारै त्यो केही घन्टाभित्र सुक्छ। त्यो मैले अरू ठाउँमा पनि प्रयोग गरेर हेरेँ र त्यो अत्यन्तै सफल पनि रह्यो। मलाई एकजनाले कसैले त्यो आयुर्वेदिक औषधि बताइदिएको थियो, मैले आफैले प्रयोग गरेर हेर्दाखेरि अत्यन्त सफल देखियो। तर यस्ता औषधिहरू, तर अर्को के भने म एलोपेथीमा मात्रै भर पर्दिनँ। हाम्रो खानपान आदि इत्यादि, हाम्रा औषधि, हाम्रा जडीबुटी, हाम्रो भान्सा देखि लिएर हाम्रा मरमसला, यी यत्तिकै हाम्रा अग्रजहरूले पूर्वजहरूले जिब्राका लागि मात्रै होइन,